अब बुढाहरू कमाउनु जानुहुन्छ हो, हामी बुढीहरू चाहिँ अब खाँदै बस्नु परेन नि त। मिठो है, दामी। केएफसी त मिठो लाग्छ हामीलाई त हो। आम्बो आम्बो आम्बो, यतिको चाहिँ हुनु। ए, आमा भन्छ है उसले है।
आमा भन्छ।
आमा अरे, अब बा अर्कै भन्नु खोजेको हो कि बा आमा नै भनेको हो कि हो, छक्कै परेको म त। मान्दै मान्दैन। भोलि पछि त अलिकति ठुलो भयो भने त आमाले त रायनलाई त आफैसँग सुताउनु हुने अरे। अहिले तपाईँको 3:30 हुँदैछ, 4 बजीतिर छुट्टी हुन्छ, अन्त बाबा आउनुहुन्छ गाइज हो। उसको बाजे होइन, बाजे बोजू होइन, आमा बाबा हो। आमा। अनि योपालि पनि तपाईँहरूले सोध्नु भएको छ ससुरा बाबाले चाहिँ के काम गर्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ भनेर हो। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइज। गाइज आज चाहिँ दिन चाहिँ यस्तो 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 जाडो छ कि के भन्नु र, यहाँ हेर्नुहोस् न कस्तो धुम्म भइरहेको छ, धुम्म न धुम्म हो है। हो, केही देखेको छैन यो घरहरू बाहेक चाहिँ उताको चाहिँ, नभए त उताको कस्तो दामी पाहाडहरू कस्तो दामी देखेको छैन, केही देखेको छैन, यहाँ हेर्नु न धुम्म भएर हो। अन्त के भन्छ, म त कसरी नुहाउनु भइरहेको छ, अब फेरि ननुहाउँदा पनि भएन हो। अन्त अब नुहाउनै पर्छ। अघि नै पानीहरू त तताइ हुन्छ, तातै पानीले नुहाउने हो कि, तर पनि त्यो नुहाइसकेर निस्किँदा त्यो फिलिङ हुन्छ नि कि अब चिसो भइरहेको क्या, जाडो भइरहेको कि, अनि त्यस्तो चाहिँ अब सहनु पऱ्यो होइन गाइस। मैले मुख सुखहरू चाहिँ अघि नै तल धोइसकेँ, तर नुहाइधुवाइ चाहिँ गरेको छुइनँ। अन्त अब चाहिँ नुहाइधुवाइ गर्नुको लागि चाहिँ म उकालो आएको हो। अनि अघि नै सब्जीहरू चाहिँ काटकुटहरू पारिसकेँ हो। अन्त आजको सब्जी चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ भनिहालेको हेर्नु न, आज चाहिँ लौका र चाना गाइस, कस्तो मिठो हुन्छ होइन। कुकरमा क्या आमाले चाहिँ मजाले पकाएर चाहिँ सिटी लाउनुहुन्छ नि त, अन्त त्यस्तो छ हो। अनि मैले त्यहाँ लौकाहरू सब काटेँ हो। अन्त यताउता प्याज टमाटरहरू फेरि कोरसिकन हाल्नुपर्छ गाइज हो। अन्त फेरि आमाले चाहिँ नि के भन्छ त्यो जति पनि यो चिकनमा हाल्दाखेरि त्यो के भन्छ कोरसेर हालेको मन पराउँछ, मिक्सीमा गरेको भन्दाखेरि चाहिँ हातले कोरसेको चाहिँ मिठो हुन्छ भन्छ नि त। हुनु पनि हो है, पहिलातिर त पुरै त्यो के भन्छ अचारहरू पनि त्यो उयसमा पिसेरहरू गर्थ्यो नि त, अब मिक्सीहरू त थिएन पहिलाको पालोतिर त होइन। अनि त्यही भएर चाहिँ अन्त के भन्छ अहिले पनि अब आमाहरूले चाहिँ अब पहिल्यैदेखि त्यस्तो खाने बानी भएर चाहिँ मिक्सीमा चाहिँ अब पुरै बेसी मान्छे हुन्छ नि के चाहिँ जब हाम्रोमा पाहुनाहरू गेस्टहरू आएको हुन्छ नि त्यतिखेर मात्रै चलाउँछ, नभए चाहिँ अरू बेला यस्तो एउटा प्याज दुईवटाहरू छ भने चाहिँ आफै उयो गर्छ नि त, कोरस्नुपर्छ नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले कोरसिकन आएको। अनि त्यो लगाएर चाहिँ चाना र लौका चाहिँ यस्तो दामी बनाउनुहुन्छ कि अहिले नि मुखमा पानी आयो। अनि गाइस त्यही हो। अन्त म चाहिँ अब नुहाइधुवाइ गरेको हो। अहिले तपाईँको कति बज्दैछ भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको 8:30 हुन आँटेछ हो। अन्त टाइसनसँग एकपल्ट पनि भिडियो कल गरेको छैन, अब चाहिँ भिडियो कल पनि गरिहाल्छु होला एकछिन चाहिँ हो। फेरि बिहानै पनि हामी जहिले भिडियो कल गर्छ नि त, बिहान दिउँसो बेलुका हो, बेसी पनि गर्दैन, कम्ती कम्ती ए, किनकि बेसी त किन गर्नु, पहिला बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदा पो आमामा, के भन्छ पुरै हुन्छ नि, अब राति पनि त्यो फोनमै के हो यस्तो बोल्दै सुतेर हुन्छ नि, पहिला पहिला कस्तो हुन्छ होइन, अब बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदा त अब रिलेसन हुँदा होइन कस्तो अब नयाँ नयाँ मायामा के त्यस्तै हुन्छ नि त। अहिले त अब बुढाबुढी भइसक्यो हो, गफ पनि के गर्नु जस्तो हुन्छ। अनि तर भए पनि अब बिहान दिउँसो बेलुका चाहिँ गरेर सुत्छ नि त भिडियो कलहरू चाहिँ हो। त्यो भिडियो कलमा कोही बेला त केही हुँदैन गफ गर्ने गाइस, कुरै हुँदैन कि, यसो फोन राख्छ होइन, ऊ आफ्नै काम गरिरहेको हुन्छ, म आफ्नै काम गरिरहेको हुन्छु, नानीसँग बोलिरहेको हुन्छु किनभने नानीलाई देखाउँछु हो। अन्त ऊ पनि त्यहाँ खानाहरू पकाइरहेको हुन्छ, त्यो देखाउँछ हो। त्यो हुन्छ, बेसी गफै हुँदैन के भएको भएको नि। आयो बरु छेउमा आएको छ भने त अब चलेर जिस्केर के के भएर अब गफहरू त हुन्छ नि त, अब जिस्किँदै के के अब छेउमा छ भने त उयो कलमा त अलिअलि खाना खायो, सुयो अँ भन्छ, ऊ आफ्नै धुनमा हुन्छ, म आफ्नै धुनमा हुन्छु, तर भिडियो चाहिँ अनै हुन्छ, त्यस्तो भइरहेको गाइस। अनि अब बेसी गफ गर्दिनँ अहिले, फेरि नानी रुन्छ होला, म नुहाउनु गइहाल्छु हो। फेरि आएर कपाल पनि सुकाउनु पर्छ। फेरि यस्तो दिन छ भने त अब यस्तो दिन नहुँदा त कोही बेला लाइट जान्छ होइन अचानक, अब यस्तो दिन छ भने झन् लाइट जाने चान्सेस हुन्छ, किनकि पानी पनि छिटाउँदैछ नि त, बिहान त झन् कस्तो पर्दै थिएछ पानी। अनि त्यही कारणले गर्दाखेरि चाहिँ लाइट गयो भने झन् म त अब कपाल सुकाउनु पनि पाउँदिनँ। अन्त चिसै कपाल बोकेर फेरि नानी छेउमा कसरी नानीलाई बोक्नु, फिट गराउनु हुन्छ नि त। त्यही भएर चाहिँ छिट्टो छिट्टो जान्छु, बेसी गफ गर्दिनँ, बोल्नु अलिक कम्ती गर्नु पऱ्यो गाइज भने लास्टमा चाहिँ। तर मै भ्लगर भएर मैले बोल्नु कम्ती गरेँ भने त तपाईँहरू त हेर्नु हरेस हुन्छ नि, के देखाउनु नि म बोलेर त अब तपाईँहरू पनि एन्टरटेन हुन्छ नि, मलाई याद छ नि भन्दै आफैलाई आफैलाई। यो गाइज भर्खर मात्रमा चाहिँ म नुहाइधुवाइ गरेर पनि कपालहरू पनि सब सुकाइसकेको छु। अनि आज मात्रै होला कि नानी चाहिँ अब म नुहाउँदा नुहाउँदा नानी चाहिँ नरुको होइन, नभए त जहिले पनि म अब के भन्छ नुहाउँदा त होइन, नुहाइसकेर चाहिँ के भन्छ लुगाहरू लगाइसकेको हुन्छु, कपाल सुकाउँदाखेरि हो ठिक्कै नानी रोइरहेको हुन्छ नि त भोक लागेर कि। अन्त आज मात्रै होला, किनकि यस्तो पनि भयो नि त, फेरि मैले अगाडि चाहिँ उसलाई मैले 10 मिनट जस्तो अगाडि चाहिँ मैले उसलाई फिडिङ गराएको थियो नि त, मेबी अब त्यही कारणले गर्दा पनि होला हो। अहिले चाहिँ ऊ चाहिँ बाजेसँग खेल्दै रहेछ हो। अनि त्यही हो गाइज है, आज मात्रै होला नानी चाहिँ एकदमै नरुको चाहिँ हो, नभए त कुदेर जानु पर्थ्यो हो। अनि म चाहिँ यहाँ नुहाइधुवाइ गरेर पनि मैले भनिहालेँ, कपालहरू पनि सब सुकाइसकेको छु भनेर हो। हेर्नु न, नुहाउँदा नुहाउँदै हो, के भन्छ ऊ पानी पनि पर्नु थाल्यो हो। धन्न लाइट चाहिँ गएन त्यो चाहिँ है, किनकि अब भनिहालेँ त लाइट गयो भने फेरि कपाल सुकाउनै पाउँदिनँ हो। ए धुम्म पानी परेको परेको परेको, के खालको दिन हो, यस्तो छ गाइज, के गर्नु र है। यस्तै छ, यस्तै छ। अब चाहिँ म लुगा सुकाउनु जान्छु। लुगा सुकाउनु जान्छु भन्दाखेरि पनि पानी त परिरहेको छ कि, तर भित्रपट्टि सुकाउँछु, बाहिर चाहिँ होइन। अब बाहिर अभियसली अब सुकायो भने त पानीले भिजिहाल्छ, भित्र चाहिँ अब सुकाउनु पऱ्यो नि त, किनकि अब यत्तिकै लुगा फेरि राख्दाखेरि चाहिँ अब झन् अब त्यो लुगा राखिराख्दा कस्तो गनाउँछ फेरि होइन। त्यही कारणले गर्दा चिसोले गर्दा टिकटिकहरू लाग्ने डर पनि हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ माथि गएर चाहिँ भित्रपट्टि चाहिँ म सुकाइराख्छु। अन्त घाम लागेको बेलामा चाहिँ फेरि यस्तो हुन्छ नि त, अहिलेको दिन चाहिँ नि यो बर्खाको दिन त यादै पाउँदैन। अहिले तपाईँको यस्तो लाग्दा पानी परिरहेको हुन्छ, एकछिनबाट टन टन घाम लाग्नु पनि सक्छ हो, यो दिन सफा हुनु पनि सक्छ नि त। त्यही कारणले गर्दा दिनको भरोसा चाहिँ हुँदैन। त्यही भएर चाहिँ म यता भित्रपट्टि सुकाइराख्छु, भरे घाम लाग्यो भने चाहिँ, भरे भनेको हेर्नु न, भनिहाल्यो त दिनको भरोसा हुँदैन, त्यही कारण मैले भरे भनेको है। अन्त त्यसको बादमा चाहिँ बाहिर सुकाउँछु हो। अन्त यहाँ चाहिँ म टक्कै फ्ल्यास लाइट चाहिँ म बाल्छु बाल्छु जहिले पनि गाइज हो, किनकि उज्यालो देखोस् भनेर हो। अनि त्यही हो गाइज। अन्त अघि नै टाइसनसँग भिडियो कल पनि गरेँ। मैले तपाईँहरूलाई यस्तो भन्थेँ नि, के भन्छ, टाइसनसँग म अब के भन्छ भिडियो कल पनि गर्छु भनेर। अब मेरो नेट चाहिँ अफ थियो नि त कि, टाइसनले त अघि गरि पनि सकेछ कति खेप कल होइन, भिडियो कल गरिसकेछ कि। मैले त अब मेरो नेट अफ थियो नि त, मैले भनिहालेँ। अनि त्यसको बाद फेरि गरेको कि सुतिरहेको रहेछ कि, 12 घन्टा सुत्यो अरे गाइज। किन भन्नु न, किनकि चाहिँ ऊ चाहिँ यादै छ है, त्योभन्दा अगाडि चाहिँ ऊ फुटबल म्याच हेरेर चाहिँ बिहान ड्युटी गएको थियो नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ पुरा निन्द्रा लाग्यो अरे कि। अन्त त्यही भएर चाहिँ हिजो कति 8:30 बजी नै सुतेको, अन्त अहिले पनि 8 बजी कति बजी उठेको अरे हो। अन्त के भन्छ, कति 12 घन्टा सुतेछ हौ, म 12 घन्टा भनेर छक्क पर्दै थिएँ आफै हो। ठिकै छ त अन्त भनेर भनेको नि होइन। अन्त निन्द्रा मारी मारी फुटबल हेर्नेलाई त ठिकै छ नि त होइन। अब म लुगा सुकाइहाल्नु पऱ्यो गाइज। गाइज हेर्नुहोस् न, पानी परेर चाहिँ हो कस्तो चाहिँ भइरहेको छ भनेर हो। अनि यहाँ लुगाहरू चाहिँ हाम्रो चाहिँ हेर्नु नसुकेर, भरोसै त हुँदैन दिनको हो, दिनको भरोसा हुँदैन भने जस्तो भयो त है। अनि यहाँ सुकाइसकेको छु, अब म चाहिँ निचे गएको हो। अन्त कस्तो भयो स्वरै होइन। ए ल, टेरेसको चप्पल पो लगाएर जान आँटेछु झन् त, के भएको होला है। तल गएको गाइस म चाहिँ अब हो, मेरो काम सबै उकालो सकिसकेको छ। लु गाइस, अब चाहिँ हामी डिनर खान, ए डिनर पऱ्यो, लन्च। यो राति यहाँ हेर्नु न, यस्तो दिन छ कि, यस्तो दिन भएर चाहिँ मैले चाहिँ यहाँ डिनर भन्दैछु हो, लन्च खान आँटेको गाइज हो। यहाँ चाहिँ अन्त अन्डा चाहिँ हो, अन्त अन्डा चाहिँ यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ हो। अन्त अन्डा सन्डा बनाएर यहाँ अघि नै आमाले यो दालहरू बनाएर झान्नु पनि भयो, यहाँ सब्जीहरू छ। अन्त अब चाहिँ खानुपर्छ, नानी चाहिँ सुतिरहेको छ हो गाइस। अब छिटो छिटो सुतेको बेलामा भटाभट खाइहाल्नुपर्छ। ए अहिले भर्खर मात्रमा चाहिँ हामी माम पनि खाएर चाहिँ रायन र म चाहिँ यता रुममा आइरहेको छ हो। अनि रायन चाहिँ आज चाहिँ बिच्केको बिच्केको छ, कुनि किन हो, किन बिच्केको बिच्केको हो। अन्त उसको लागि म एउटा गीत गाउनु पऱ्यो। मैले चाहिँ फकाउँदा फकाउँदा भइसक्यो नि त उसलाई कि, कुनि किन अहिले चाहिँ मानिरहेको छ, फेरि एकछिनबाट कुनि किन बिच्केर बिच्केर गर्दैछ कि। अन्त उसको लागि ल, मैले यहाँ भाइ, यहाँ हेर न त, अन्त पो गीत गाउँछु त। यहाँ नहेरेको फेरि, यहाँ हेर्नुहोस् न, यहाँ मलाई, रायन, मलाई हो मलाई, नहेरेको हेर्न। मैले फकाएर मात्र कहाँ हुन्छ र, तिमी फकिनु नि जान्नु पर्यो है। मैले माया मात्रै दिएर कहाँ हुन्छ र, तिमीले लिन पनि जान्नु पर्यो है। बुझ्यौ होला, तिम्रो लागि गीत हो। हो, मैले फकाएर फकाएर मात्र कहाँ हुन्छ, तिमी फकिनु पर्यो नि। मैले माया मात्रै लगाएर कहाँ हुन्छ, तिमी लिन पनि जान्नु पर्यो नि। अब के भन्न खोजेको? रायन, आच्छा, उसलाई उज्यालो चाहिन्छ गाइस, उसलाई लाइटहरू पुरा मनपर्छ। अहिले लाइट बालिदिएको थिएँ कि, आम्मा खुसी भएको हेर्नु न। अनिस, यहाँ हेर्नुहोस् न, भ्युवर्सलाई हेर्नु न, आज त तिमीलाई देखाएको छुइनँ हौ राम्ररी। उयो आऊ यहाँ भ्युवर्सलाई। मैले फकाएर मात्र कहाँ हुन्छ र, तिमी फकिनु नि जान्नु पर्यो है। मैले माया मात्र दिएर कहाँ हुन्छ र, तिमीले लिन पनि जान्नु पर्यो है। माथि हेरेको हेरेको छैन न। कहाँ हेरेको भाइ? आम्मामा टाउको दुख्छ हौ। बेसी माथि नहेर। आम्मामा, यहाँ हेर्नु नि। आफै कहाँ लाइटहरू पुरा, यहाँ माथि पुरा लाइटहरू छ गाइस, उसले पुरा मन परेछ लाइट।
है, लाइट मन पर्यो? रायन, हेलो एभ्रिबडी भनिदेऊ न। रायन, दिन आज खराब छ भनिदेऊ न, यस्तो दिनमा के गर्नु र, ममा र म सुत्छ भनिदेऊ न। हुन त अरू बेला पनि हामी सुत्छ कि, तर आज त झन् बेसी सुत्छ भनिदेऊ न। यस्तो दिन हरेस लाग्दो दिनमा नि भाइ। आजोना, आजोना। बोजूले, उसको बोजूले अनोना भन्छ नि त कि उसलाई कि, अरू बेला पनि अनोना भनिरहनुहुन्छ होइन। अस्ति त कस्तो हाँसाएको कि टाइसनले कि यसरी हो। बिहान चाहिँ अब मैले भनिहालेँ तपाईँले, जहिले पनि बिहान चाहिँ अब टाइसन भएको बेलामा चाहिँ हामी 5 बजीतिर नानी उठ्छ नि त, अब 4:30, 5, 6 बजीतिर उठ्छ हो। अन्त टाइम चाहिँ फिक्स हुँदैन, तर त्यति बजी नै उठ्छ होइन। अन्त के भन्छ, टाइसनले चाहिँ नि जहिले तल लान्छ होइन बोजूहरूकोमा, त्यहाँदेखि हामी मजाले सुत्छ नि त त्यहाँदेखिको चाहिँ। अन्त के भन्छ, यसरी कि अस्ति त कस्तो हाँस उठेको कि, लु भाइ, लु भाइ जाउँ अरे कि मच्चा लगाइदिएँ होइन, मच्चा लगाइदिएर यसरी हो, तिम्रो अनौना बोजूकोमा जाउँ, अनौना बोजूकोमा अरे कि। म त हाँस उठेर निन्द्रामा थिएँ, कस्तो हाँस उठेको नि कि। है भाइ, अनौना भन्नुहुन्छ नि बोजूले, अनौना बोजू जाने फेरि, अनौना बोजूसँग खेल्ने एकछिन। हाँ भाइ, गुज्जु, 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 अभि, अभि। ए रायन, ए रायन। हेर्नुहोस् न गाइस, आफै भाइ पल्टेको यी। ल, ल, आफै पल्टेर त टमी टाइम गरेको आफै। मजा लागेछ उसलाई ऊ। आफै पल्टेर त लु। मजा आयो, मजा आयो रायन। हँ? मजा आयो। ए, यसो सिधै हो न, किन पल्टेको पल्टेको? पुरा टमी टाइम गर्नु मन पऱ्यो कि भाइलाई त, हो? हो? ल, भाइको कपाल त। आयो। के भयो? जय। गाइज, अनि मेरोमा कमेन्ट आएको थियो होइन, के भन्छ, मेरो यता सब्सक्राइबरले भन्नुभएको थियो, नानीले अहिले अमला चुस्दै रहेछ, बरु पेसिफायर दिनु नि भनेर कि। यो पेसिफायर चाहिँ आजभन्दा हामीले नि होइन, कति 1 महिनाभन्दा पनि बेसी भयो होला कि अर्डर गरेको, पहिला नै अर्डर गरेको थियो, 1.5 महिना 2 महिना कति भयो होला, बिर्सेँ पनि कि। अन्त के भन्छ, फर्स्टमा त अब नानी त अलिकति सानो थियो, उसले चुस्नु सकेन। त्यसको बादमा चाहिँ फेरि हामीले उसलाई ट्राई गराएको होइन, अस्ति भर्खर पनि ट्राई गराएको कि, अनुहार बिगारेर निकालेर गर्छ होइन। हाँस्दा हाँस्दा भएको थियो कति हामी त कि। अनि त्यस्तो गर्छ, उसले खानै मान्दैन, पेसिफायर यसो चुस्नु नै मान्दैन कि। अहिले म तपाईँहरूलाई देखाउँछु ल, कस्तो उसको एक्सप्रेसन चाहिँ कस्तो हुन्छ भनेर। अनुहार बिगारेर हो, के गरेर गर्छ। अनि गाइस, फेरि हामी चाहिँ ओह्रालो आइरहेको छ, किनकि नानीले चाहिँ सुसु गरेर चाहिँ प्याक बनाएछ नि त उसको प्याम्पर्स, अनि त्यही भएर चेन्ज गर्नु। यहाँ हेर्नु ल, के गर्छ उसले भनेर। यहाँ यो पेसिफायर छ, यो अस्ति नै भनिहालेँ मैले मगाएको भनेर हो। उसको एक्सप्रेसन चाहिँ नि यस्तो देख्छ कि। ए, यो वाला चाहिँ छ हो, यहाँ हेर्नु त, यी कलर पनि दुइटा छ हो। अन्त यहाँ हेर्नु ल, ल भाइ खाऊ, उसको एक्सप्रेसन हेर्नु ल। ल, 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 छिटो न, छिटो खाऊ। अनुहार क्या बिगारिदिन्छ, त्यो बानी नभएर होला है। त्यसलाई टेस्टै आएन नि, अब दुध खाँदा त अब दुधको उयो आइहाल्छ हो। बानी गर भाइ। ए, यसरी अनुहार बिगारिदिन्छ। खाऊ, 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 खाऊ। यस्तो गरिदिन्छ नि त ऊ, हेर्नु न। अनुहार क्या बिगारिदिन्छ लु। राखिराख्दैन नि त यसरी मुखमा हो। ए लु, छिटो न यहाँ खानुपर्छ। मान्दै मान्दैन, देख्नुभयो गाइस, खानै मान्दैन। मेबी अब बादमा बानी हुन्छ होला उसलाई कि, फिलहाल चाहिँ उसले चाहिँ खानु मानेको छैन हो। देख्नुभयो होला नि गाइस, अहिले चाहिँ ऊ मान्दै मान्दैन हो। अन्त अहिले अब उसलाई के भन्छ, 6 महिनाहरूदेखिको चाहिँ मान्छ होला हौ। फेरि एकपल्ट ट्राई गरौँ ल। ओ, ल। अनुहार बिगारेर केही राखेन भाइले। ए लौ भाइ त, कस्तो देख्यो भाइलाई त? थचक्क बस्छ त त्यहाँ। हँ भाइ? रायन। रायन। रायन, के गरेको हौ? थचक्कै।
आयो, आयो, आयो।
आयो, आयो। बाजे जानुभयो ड्युटी रायन? आज त बाजेलाई बाई बाई भनेन क्या हौ रायनले? हँ रायन?
भनिन हौ मम्मा भनिदेऊ न हौ, भनिन हौ भनिदेऊ न, भनिन लु लु बस्नु।
खुट्टा त आम्मामा, यो खुट्टा सानो हिर्काउँछ भाइले मलाई। हेलो गाइज हो, किन हेलो भनेको भन्दाखेरि चाहिँ म चाहिँ भर्खर सुतिकन उठेको नि त, त्यही कारणले गर्दाखेरि चाहिँ नानी म मजाले सुतेँ, नानी त स्टिल सुतिरहेको छ। अन्त म चाहिँ यहाँ सुतेर पनि उठिसकेको छु। अनि मेरो गाइज, मेरो चाहिँ टाउको यस्तो डरलाग्दो दुखेको कि, यस्तो डरलाग्दो दुखेको होइन अघि त कि। अनि त्यहाँदेखिको चाहिँ केही उयो नहेरेर फोनहरू पनि यता साइडमा राखेर चाहिँ भिक्स लगाएर चाहिँ नि होइन, त्यहाँदेखिको दबाई खाएन, त्यहाँदेखिको सुतेको सुतेको भएछ होइन, अलिकति हल्का भइरहेको छ। केएफसी मगाइरहेको छु हो, अघि नै मगाएको, आधी घन्टा जस्तो भयो हो। अनि के भन्छ, आइपुग्नु आँट्नु भएछ, पर जानु भएछ कि। अनि मैले यहाँपट्टि हो भनेर चाहिँ, नयाँ रोडपट्टि हो भनेर चाहिँ, अन्त उहाँ चाहिँ यहाँ आउनुहुँदैछ हो। अन्त अब चाहिँ अहिले फेरि कल आयो भने चाहिँ म लिनुको लागि जान्छु हो। अनि खानुपर्छ आज मलाई यस्तो हुँदो रहेछ हौ है, के भन्छ, घरिघरि अरू बेला त हुँदैन कि, कोही कोही बेला चाहिँ पुरा कुनै के खाऊँ कुनै के खाऊँ भएको जस्तै हो। अन्त मैले आमालाई भनेको नि, कुनै के खाऊँ कुनै के खाऊँ भइरहेको छ मलाई त भनेर कि। अनि के भन्छ, केएफसी मगाउनु पऱ्यो भनेर चाहिँ त्यहाँदेखिको केएफसी मगाइरहेको छु हो। के खाऊँ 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 हुन्छ हौ। अरू बेला त नर्मली भातहरू खाँदा पनि भइरहेको छ, खाजाहरू अरू त्यही मामहरू भुटेर वाइवाईहरू खाँदा पनि भइरहेको छ होइन। तर आज मलाई त्यस्तो खानु मन छैन, मलाई आज कुनै किन केएफसीहरू खाउँ, के के खाउँ भइरहेको छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ गाइज हो। अनि उहाँ चाहिँ आउनुपर्ने चाहिँ खास चाहिँ नि यो रोडबाट हो नि त हो, तर बिचरा उहाँ चाहिँ उयो लोकेसन राम्ररी याद नभएर चाहिँ यहाँपट्टिबाट जानुभएछ कि। अन्त मैले यो रोडबाट आउनुहोस् न, नयाँ रोडपट्टि भनिरहेको छु हो। अन्त आउनु हुँदै होला हो। त्यही हो गाइज, दिन पनि यस्तो भइरहेको छ हो। अनि अब मजाले खाजा खाने हो, ड्याममा हुने हो, भोक त लागिसकेको छ, किनकि तपाईँको त्यो 3हरू बज्यो होला हो, अघि त 2:30हरू भइरहेको थियो, 3हरू बज्यो होला कि, त्यही भएर मलाई भोक कट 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 लागिरहेको छ। खै मैले त उहाँ देखिनँ त हौ, नभए यो रोडबाट देख्छ नि, उहाँ त उतापट्टि जानुभएछ नि त, परको रोडमा कि। तपाईँ त यो रोड अरूहरूलाई थाहै हुँदैन हौ, मतलब आयो भने पनि। तर यस्तो हो नि त, किनकि मानवीर भन्ने बित्तिकै अब यहाँदेखिको सबै यतादेखिको मानवीर चाहिँ, मेन मानवीर चाहिँ यता हो नि त, त्यही भएर मान्छेहरू अब कन्फ्युज भएर यतै जानुभएको होला कि। तर अब यता नयाँ रोडपट्टि चाहिँ अब हाम्रो चाहिँ यो ठक्कै एड्रेस चाहिँ नयाँ रोडपट्टि हो नि त, एक गोलाइ मात्रै छ अब यो रोड भएन, यहाँनिर एक गोलाइ मात्रै हो नि त। त्यही कारणले गर्दाखेरि खै त हौ, अन्त मैले यहाँबाट नि उहाँलाई देख्छु कि भनेर हेरेको है, खास चाहिँ स्कुटीमा त आउनु भएको होला, देख्छ कि भनेर हेरेको कि देखिनँ, देखिनँ। यो के भन्छ, टाउको त तर कता कता दुखिरहेको छ नि यो साइडमा कि, भिक्स लगाइरहेको छु भए पनि कि। अन्त भिक्स लगाएको बेलामा फेरि नानी त सुतिरहेको जस्तै हुन्छ हौ, फेरि अहिले नानीलाई फेरि उयो गर्दाखेरि मेरो फेरि हात लाँदिनँ लाँदिनँ भन्दा पनि टाउकोतिर हात त के भन्छ लगाइहाल्छु हो। त्यहाँदेखिको चाहिँ नानीलाई भरे पिरो लाग्छ भन्ने जस्तो हुन्छ नि त। फेरि हामीलाई त कस्तो पोल्छ यो भिक्सले भनेपछि नानीलाई झन् पोल्छ पोल्छ हो। खै कहाँ जानुभयो उहाँ जस्तो लाग्यो मलाई चाहिँ। ए उही होला हौ है। आयो, आयो, आयो जस्तो लाग्यो। ओ गाइज, भर्खर मात्रामा चाहिँ आइ पनि सकेको छ हो। अन्त अब चाहिँ खानुपर्छ, भोक हेभी लाग्यो हो। आमालाई पनि भोक लाग्यो, मलाई पनि भोक लाग्यो हो। अब मैले भनिहालेँ त है, अब बुढाहरू कमाउनु जानुहुन्छ हो, हामी बुढीहरू चाहिँ अब खाँदै बस्नु परेन नि त। त्यही कारणले गर्दाखेरि चाहिँ आमा म मजाले खाने हो, पेट अघाउने हो, के गर्दै बस्नु नि अब हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आमा र मेरो त यही हो रुटिन। बिहान उठ्यो, यताउता गऱ्यो, दिउँसो पनि आमाले गर्नु छ भने यताउता गऱ्यो, अन्त नानी टर्न ब्याक टर्न गर्दै हेऱ्यो, त्यहाँदेखि फेरि दिउँसो खाजा खायो, फेरि सुत्यो, बेलुकाको लागि खाना पकायो। त्यही हो, अहिले चाहिँ हाम्रो त्यही हो, हाउसवाइफको जिन्दगी गाइस यस्तै छ। भन्दा मेरो चाहिँ वर्क फ्रम होम हो, तपाईँलाई भनिहालेँ मैले है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ वर्क फ्रम होम पनि बेसी त गर्नु पर्दैन, तर पनि अब है, के के छ हौ यहाँ? ए, के के छ अरे? मैले आफै अर्डर गरेको कि खास चाहिँ के के छ अरे, मलाई पो याद नभएको। यो चाहिँ मिल हो गाइस, मलाई फेरि मिल चाहिँ नि यस्तो मनपर्छ कि खास साँच्ची भनेको पपकर्नसँग चाहिँ यो मिल चाहिँ कि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। लु गाइज, अब चाहिँ मैले खोलिसकेको छु हो। यो मिल चाहिँ म खान्छु, अन्त यता चाहिँ आमाले खानुहुन्छ भन्दा पनि उब्रिनु त हुन्छ, बाबालाई पनि पुग्ने रहेछ भरे हो। अन्त त्यही हो गाइज, अब चाहिँ खानु थाल्नुपर्छ। मिठो है? दामी। केएफसी त मिठै लाग्छ हामीलाई त हो।
केएफसी त दामी।
चिकन भएको त सबै मिठो लाग्छ है। नन भेज हो, चिकन मात्रै होइन, सबै नन भेजहरू हो सबै। तर फिलहाल चाहिँ भैँसीको मासु चाहिँ खानु पाएको छैन गाइज हो। अहिले गान्तोकमा भैँसीको मासु ल्याएको छैन रहेछ, कस्तो खानु मन परिरहेको छ हो। अन्त अहिले फिलहाल चाहिँ छैन, नभए चाहिँ भैँसीको मोमो खाने भनिरहेको थियो नि त हामीले, छैन। अन्त अब चाहिँ यहाँ खानुहुँदैछ आमाले पनि हो। चको लाभा गाइस, यो चाहिँ मेरो डेजर्ट भरे यो सबै खाइसकेर। मिठो है आमा? नानी चाहिँ अघि नै यहाँ आइसकेको छ हो, सुतिरहेको थियो बेडमा हो, आ गर्दैछ। एकछिन पर्ख, म खान्छु, त्यहाँदेखि तिमी पनि खाऊ ल, मेरोबाट पुगि त हाल्छ उसलाई कि। यतिको चाहिँ खानु पऱ्यो नि गाइज है। अनि यो चाहिँ भरेको लागि राखेको हो, यो चाहिँ खानु सकेन हामीले। अनि यहाँ पनि अलिकति उब्रेको छ हो। अनि गाइस, यतिको चाहिँ खानु पऱ्यो नि त हो। आमा, ड्याम्मै मैले चाहिँ डल्लै खाएर पनि अझै यो पनि खाइदिएको हो। आमाको यी हड्डीहरू गाइस ड्याम्मै अगायो हो, धन्न नानीले हामीलाई खानु दियो है नानु है। नभए फेरि उडुको भए एकजनाले बोक्नै पर्थ्यो हो, अनि त्यही कारणले राम्रोसँग खानु पाउँदैन थियो नि त। अन्त अहिले चाहिँ मजाले बस्यो हो, अन्त अब खानु पायो। अन्त म चाहिँ के भन्छ यो कोक खानु पऱ्यो अलिकति। ल आफै फोल्ड गर्दै आफै उसलाई हेर्नु न गाइस, सिधा राख्नुपर्छ कि यसरी फोल्ड भइहाल्छ हेर्नु न। आफै पलक्कै पल्टेर चाहिँ नि टमी टाइम गर्न थाल्छ आफै। आम्बो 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 यतिको चाहिँ हुनु। ए ल आफै रिसाउँछ अन्त।
आफै रिसाउँछ हेर्नु नि।
बोजू अपि आयो, टिका लगाउ त्यहाँ। बोजूले यहाँ टिका र यो यताउता उयो नहोस् भनेर चाहिँ यहाँ पाउडर पनि हो, नदल्लोस् भनेर है भाइ। आज भाइले टोइलेट गरेर चाहिँ गाइस भर्खर पुस्यो। हामीले केएफसी खाएको त उसले पो टोइलेट गरेर त।
केएफसी निकालिदिइहाल्यो भाइले। भाइले केएफसी निकालिदिइहाल्यो कि केएफसी निकालिदिइहाल्यो भाइले। KFC, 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 KFC. अब उहाँले त कस्तो टेकिदिन्छ नि भाइले अघि।
गाइस साँच्ची नै होइन, तपाईँहरूले पत्याउनुहुन्छ कि हुँदैन कि आमा पनि सबुत छ होइन, आमा भन्छ है उसले है।
आमा भन्छ।
आमा अरे अब 4 महिनाको नानीले गाइस आमा के भन्छ कि हाम्रो मात्रै भनेको कि तपाईँहरूको पनि त्यस्तो भनेको? अघि पनि आमाले खेलाउँदै गर्दाखेरि आमा अरे कि, अनि त्यहाँदेखि आमाले चाहिँ होइन ऊ आमा भन्यो अरे कि, मैले त्यतिखेर चाहिँ सुनिनँ होइन।
मलाई आमा भनेको।
त्यसको बादमा चाहिँ रायन र म चाहिँ यहाँ सुतिरहेको थियो, अनि सुत्दाखेरि उठेँ नि त यसरी फोल्ड के हो अगाडि यस्तो हुँदाखेरि चाहिँ ओतानो यस्तो ओतानो होइन के भन्छ ओतानो भन्छ के भन्छ यसरी पछाडि चाहिँ यस्तो हुँदाखेरि चाहिँ नि होइन यसरी आमा अरे कि, म त छक्कै परेको नि, बा के भन्नु खोजेको हो कि बा आमा नै भनेको हो कि हो, छक्कै परेको म त आमालाई। अन्त आम्बो साँच्चीमै भन्दो रहेछ आमा भनेर आमा अरे हौ। छक्कै पऱ्यो म त, हाम्रो मात्रै नानी त्यस्तो भएको हो कि उसले बा के भन्नु खोजेको हो कि बुझ्न, तर उसले चाहिँ आमा नै भन्ने लिटरली उसले आमा अरे कि, म त सक भएको गाइस, हाम्रो नानी त क्या बोली। ए उसले नि यस्तो हुँदो रहेछ, उसले नि पापा पनि अगाडि नभन्ने रहेछ छिटो हो, ममा पनि अगाडि नभन्ने रहेछ, उसले चाहिँ आमा भन्ने रहेछ हो। अन्त आमालाई नै यता बोजूले बेसी माया गर्छ हो, अनि त्यही भएर चाहिँ बोजूकै नाम लिएको होला नि त आमा अरे कि। सक भएको म त यस्तो भएको नि त्यतिखेर, छ्या यो चाहिँ मैले रेकर्ड गर्नु पाए पनि हुन्थ्यो, सबुत त हुन्थ्यो भनेर। मेरोमा अहिले त मेरोमा प्रुफै छैन हो आमा बाहेक, नभए चाहिँ रेकर्ड गरेको भए पनि हुन्थ्यो नि भन्ने जस्तो भएको। अन्त अहिले पनि टाइसन, अहिले चाहिँ टाइसन ड्युटीमा छ, भरे भन्नुपर्ने छ ओ उसले त नि आमा पो भन्यो भनेर।
है।
के भन्नुहुन्छ अरे बाजेले?
नानीको याद आउँछ अरे हो, अन्त आइहाल्छ ड्युटीबाट।
त्यही त बाजे नि।
बाजे नानीको याद आउँछ, अन्त म त आउँछु घर भन्नुहुँदै थियो कि बाजेले कि बाबाले।
प्यारो हो नि त, प्यारो प्यारो है रायन, प्यारो हो नि त बाजे बोजूको है। भोलि पछि त अलिकति ठुलो भयो भने त आमाले त रायनलाई त आफैसँग सुताउनु हुने अरे।
म झन् सुत्छ नि।
तिमीहरू जेसै गर नानी।
तिमीहरूले सुताउनु पर्दैन नि, म ऊ आइहाल्छ नि।
हो।
म भएकोमा।
हो, त्यही कारण फर्स्टैमा आमा भनेको होला, मम्मा पापा नभनेर।
ममा नभनेर आमा भन्दैछ उसले।
आमा भोलि पछि आमा यता आमा र बाबासँग सुत्नुहोस् ल। ल थाक्यो नि त, पुरा काम गरेँ कि उसले, अनि थाक्यो नि।
हस् भनिदिनुहोस् न।
अझै अब बाजे आउने टाइम हुन आँट्यो है नानी, ल बाजे आउने टाइम। अहिले तपाईँको 3:30 हुँदैछ, 4 बजीतिर छुट्टी हुन्छ, अन्त बाबा आउनुहुन्छ गाइज हो है। रायन बाबा उसको बाजे होइन, बाजे बोजू होइन, आमा बाबा हो।
आमा भन्छ उसले के?
आमा आमा आयो, पुरा हाँस्यो नानी त।
आमा भन्दैछ।
गाइज भर्खर मात्रमा चाहिँ नानी चाहिँ मैले उकालो लिकन आएको थिएँ हो, अन्त के भन्छ फिडिङ गराउँदै सुताइदिउँ भनेको त मानेन हो, अनि त्यही भएर चाहिँ मैले फेरि तल पुऱ्याइदिएँ हो, किनकि म चाहिँ अलिकति एडिटिङहरू पनि गरौँ भनेर सोचेको नि त, फेरि नानीसँग उयो हुन्छ। प्लस मेरो चाहिँ नि यहाँ टाउको चाहिँ नि अलिअलि कता कता चाहिँ दुखी नै रहेको छ नि त, अनि त्यही भएर चाहिँ भिक्स लाउँदै यसरी मसाज गरौँ भनेको क्या आफै। फेरि अब नानी हुँदाखेरि नानी यता पल्टिन्छ उता पल्टिन्छ, उता समात्नुपर्छ हो, अन्त फेरि मैले समात्दाखेरि भरे पिरो लाग्छ भनेर चाहिँ मैले तल नै पुऱ्याइदिएँ गाइज है। अन्त अघिको केएफसीले अहिले पनि भुँडी कस्तो भइरहेको छ, भरे बेलुका खाना खानु सक्छु कि सक्दिनँ भइरहेको छ। उयो पुरा त्यो मासुहरू फेरि कस्तो हुन्छ नि गाइस, कस्तो अपच हुन्छ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ भुँडी नै कस्तो यता लाँदा पनि भएको छैन उता लाँदा पनि भएको छैन हो। आमा पनि त्यस्तै भइरहेको छ हो, अटस पटस भइरहनु भएको छ अरे हो। अनि के भन्छ हामीले बाबालाई चाहिँ माछा पनि ल्याउनु लगाइरहेको छ, अन्त माछा पनि ल्याउनुहुन्छ हो। माछाको चाहिँ अब त्यो टाउको सुप चाहिँ मलाई आजकल पुरा मनपर्छ। पहिलातिर मलाई माछा त्यस्तो मन पर्दैन थियो कि, अहिले मलाई त्यस्तो त अब उयो त हुँदैन, मतलब अरू के भन्छ अब चिकनहरू भन्दा त त्यस्तो मिठो लाग्दैन हो। चिकन चाहिँ अब मेरो अब चिकन चाहिँ अरू मासुहरूभरिमा चाहिँ चिकन चाहिँ मेरो सबभन्दा फेभरेट हो गाइज हो। अनि त्यसको पछि चाहिँ अब के भन्छ माछा अब है, माछै हो। अनि के भन्छ माछा चाहिँ ल्याउनु लगाइरहनु भएको छैन आमाले। अनि त्यो माछाको चाहिँ टाउको चाहिँ सुप खाऊँ भनेको हो, एकदमै मिठो लाग्छ टाउको सुप चाहिँ हो। मलाई यो सुत्केरी भएकोदेखि चाहिँ मलाई पुरा मिठो लाग्न थालेको छ नि टाउको सुप चाहिँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ भरे बाबा ल्याउनु हुन्छ अरे। अन्त अहिले तपाईँ कति बज्दैछ? ए, 4 बज्न आँटेछ गाइज हो, भरेतिर आउनुहुन्छ। अनि गाइज, तपाईँहरूले यता कमेन्ट सेक्सनमा सोध्नु भएको थिएन मलाई होइन, तपाईँको ससुरा बाबाले चाहिँ के जब गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ भनेर हो। अनि के भन्छ, मैले त हुन त यो भिडियो त मैले पहिला नै बनाएको थिएँ सबै होइन, जबहरूको बारेमा। टाइसनको पनि बनाएको मैले, टाइसनको मैले दुईपल्ट जस्तो बनाउनु परेको, किनकि नयाँ सब्सक्राइबरहरू पनि एड हुनुभएको थियो नि त। अनि त्यही कारणले गर्दा मेबी अब पहिला त्यो फेरि म डेली भ्लग हाल्दाखेरि अब त्यो पहिलाको भ्लग त कहाँ छुट्टिन्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ है। अनि योपालि पनि तपाईँहरूले सोध्नु भएको छ, ससुरा बाबाले चाहिँ के काम गर्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ भनेर हो। नयाँ नयाँ जोडिनु भएकोहरूलाई त कहाँ चाहिँ याद हुन्छ त है, त्यो पनि ठिकै हो गाइज हो। अनि मेरो ससुरा बाबा चाहिँ यता एसएनटीमा गर्नुहुन्छ है, अन्त गभर्मेन्ट इम्प्लोइ नै हुनुहुन्छ है, गभर्मेन्ट जबै। यहाँदेखिको चाहिँ बजार अब गाडीमा गयो भने कति 10 मिनटहरूमा त पुग्छ पनि हो। अनि त्यहीँ गर्नुहुन्छ हो, धेरै साल अब हो, पहिल्यै त गर्नुभएको हो, रेगुलरै हुनुहुन्छ हो, अन्त गभर्मेन्ट जबै गर्नुहुन्छ। अन्त त्यही थियो, एसएनटीमा गर्नुहुन्छ भनौँ न अब है। अस्तिको भ्लगमा सोध्नु भएको थियो होला, अन्त मलाई चाहिँ फेरि आज याद आयो नि त फेरि, ए, के के पो सोध्नु भएको थियो भनेर सोचिरहेको थिएँ कि मैले, ए साँच्ची यो कुरा त सोध्नु भएको थियो तपाईँले मलाई भनेर भयो कि। अघि बाबाको कुरा गर्दाखेरि चाहिँ मलाई अचानक याद आयो नि त, अनि त्यही भएर चाहिँ म यो भिडियोको थ्रु चाहिँ भनिदिउँ भनेको। मेरो ससुरा बाबा चाहिँ जब चाहिँ यता एसएनटीमा गर्नुहुन्छ हो। अनि त्यति नै थियो गाइज। अनि अब चाहिँ एडिट पनि गर्नु पर्यो, यता भ्लग पनि बनाउँदै गर्नु पर्यो, एडिट पनि गर्दै गर्नु पर्यो हो। अनि त्यसरी चाहिँ अब मजाले सबै मजाले मिल्छ नि त गाइज हो। तपाईँको माया, तपाईँको सपोर्ट अहिलेसम्म छ मलाई हो। मेरो डेली भ्लगलाई तपाईँहरूले माया नै गरिरहनु भएको छ, यसरी नै माया गर्नुहोस् होला, ताकि म अझै मोटिभेट हुँ, अन्त अझै भ्लग हालेको हालेको गरौँ। अब त मलाई पनि आदत भइसकेछ गाइज हो, डेली भ्लग हाल्ने। एक दिन पनि हालेको छुइनँ भने मैले के भएको छैन, के भएको छैन जस्तो हुन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो, हाल्नु मनपर्छ हो, त्यही हो गाइज। गाइज, भर्खर मात्रमा चाहिँ मैले एडिटहरू पनि गरिसकेँ। अब फेरि तल झर्नु आँटेको, तल तल माथि तल माथि गर्दा गर्दा हुँदो रहेछ म चाहिँ हो। अनि गाइज, पानी पर्न थाल्यो अब चाहिँ फेरि पनि है, घरि रोकिन्छ घरि पर्छ, घरि रोकिन्छ घरि पर्छ हो। अहिले चाहिँ पर्दैछ पानी चाहिँ हो। अनि गाइज, आजको भ्लग पनि म यता एन्ड गर्छु। कस्तो के लाग्यो तपाईँहरूलाई है, कमेन्ट सेक्सनमा भन्नुहोस् ल। डेली घरको भ्लग यस्तै आउँदैछ त, होप तपाईँहरूले इन्जोय गर्नुहुँदैछ भनेर हो मेरो डेली भ्लग हो। अनि त्यही थियो गाइज, आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस् होला। मेन तपाईँहरूले क्वेसन सोध्नु भएको चाहिँ मैले एन्सर पनि दिइहालेँ है। अनि नेक्स्ट भ्लगमा भेट्नेछु, भोलि भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.